के अरे तपाईँ ढकालजी होइन त? ए ल, हाम्रो भाइसँग कुरा गर्छु, नागरिकै भाइ हो, गुन्द्रा दाइले भन्नुभएको छ तपाईँद्वारा। भाइले केही पऱ्यो भने भाइले
साँघुरो फुटपाथ हटाएर हटाएर ठुलो बनाउनु पर्छ।
छैन, यहाँ गाडीमा बाटोमा हिँड्नु गाडी आउँछ होइन, धेरै दुर्घटनाहरू भएको छ, तर पटक पटक सुनाइ पनि नभएपछि बाध्य भएर हामीले भत्काउनै पर्ने हो। यो भत्काउनु भनेको फेरि हामीले
कति बजीसम्म तपाईँको यो?
हाम्रो अब 9:30 बजीसम्म, 9:30 बजी हामी एकछिन गाडी पनि ध्यानाकर्षण गराउँछौँ,
गाडी पनि एकछिन
गाडीलाई पनि ध्यानाकर्षण गर्छौँ।
तर अनि खोइ त अनि सुनवाई नै भएन सरकारले, सुनेन के गर्नु?
सुन्दैन
खोइ त अनि कहिले सुन्ने त सरकारले?
होइन, एक साइडबाट त घरभित्र बसेर गरेर त कसैले सुनेन कि
अनि खोइ त सुनवाई, खोइ त अनि सुनवाई भएन नि त, सुनेन नि त। कहिले हुन्छ भनौँ न, यी बाटो यस्तो हुन्छ हुन्छ भनेर हामी कुरेर बसेको, खोइ त कहिले भयो?
होइन होइन
भएन नि त, भएन नि त। कसरी हेर्नु त, हामी कुरेर बसेको, खोइ त अनि यो किन राख्यो अवरोध? पहिला त अपाङ्ग मैत्री थियो नि, अनि खोइ त सुनेको कहिले सुन्छ? होइन, त्यो लागिसक्यो, त्यो लागिसक्यो, यो बाटो गर्छ ठिक छ के।
होइन होइन, त्यो लाइन त हुँदै हुँदैन।
अनि हामी त्यहाँ नजाने, कता नजाने, कसरी जाने?
हुलचेयर गुड्न नसक्ने ठाउँमा
कसरी अब के रुखलाई नाच्ने अनि के रुखलाई नाच्ने माथिबाट के हामी ट्रेनमा जाने? कसरी राख्नु? के लाग्यो? राख्यो, राखेन, राखेन, त्यो लाग्यो छैन नि, त्यो लाग्यो होइन। अब यो राखेपछि अब हामी के गर्ने त? होइन, कसरी बनाउँछ के? राखेको त, राखेको, राखेको कसरी बनायो?
होइन, सबै टोटल्ली छ।
के बनाएन? बनायो, त्यो बनाएपछि नै हामी बाहिर निस्केको क्या। कुरा राख्नु, कुरा राख्नु, मानेन भने होइन, गर्दिनँ, गर्दिनँ,
बाटो चाहिँ बन्द नगर्नुहोस् है।
बाटो आधा घन्टा हुन्छ, आधा घन्टा हामी
हामी त गर्ने, बन्द गर्ने त गर्ने, आधी घन्टा राख्छ, गर्छ, गर्छ। होइन, सुनाइदिनुहोस्, सुनाइदिनुहोस्, आउन दिनुहोस् तपाईँको त्यो माथिको मान्छेलाई।
आधा घन्टा हामी बाटो बन्द गर्छौँ 9:30 बजीदेखि 10 बजीसम्म।
गर्ने हो, ठ्याक्कै आधी घन्टा बन्द हुन्छ है, भनिदिनुहोस्। कहाँ छोड्छ त अनि? होइन त, यो सरकारले सुन्छ अरे, कहिले सुन्छ त?
घरमा गएर चाहिँ भन्नु नि।
कहाँ छोड्छ सरकार? छोड्दैन नि।
यो माग चाहिँ के हो भनिदिनुहोस् न, नामसहित भनिदिनु।
मेरो नाम भोजराज श्रेष्ठ। यो हाम्रो माग भनेको चाहिँ जुनसुकै बस्ती पनि, जुनसुकै समुदाय पनि र जुनसुकै टोल पनि अपाङ्गता मैत्री हुनुपर्छ। भौतिक संरचना सबैको लागि हुनुपर्छ, चाहे अपाङ्गता भएको व्यक्ति होस्, चाहे साङ्ग व्यक्ति होस्, चाहे ज्येष्ठ नागरिक होस्, चाहे बालबालिका होस्, यी सबैको लागि हुने बाटो चाहियो। फुटपाथ छ, फुटपाथ अपाङ्गता मैत्री चाहियो। अपाङ्गता मैत्री भन्नाले हुलचेयर गुड्ने मात्रै भएर हुँदैन, दृष्टिविहीनको लागि पनि चाहियो, बहिराहरूको लागि पनि सङ्केत चाहियो, अनि त्यसपछि बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू हिँड्नको लागि रेलिङ चाहियो होइन, अनि दृष्टि टेक्सटाइल ब्लक चाहियो। यी सहितको एउटा माग हाम्रो सरकारसँग भएको, त्यो अहिलेसम्म सुनाइ नभएको हुनाले यो सडक पेटी हाम्रो प्रतिकूल छ। 6 इन्ची 10 इन्चको फुटपाथमा हाम्रो हुलचेयर हिँड्न गुड्न सक्दैन। त्यसले गर्दाखेरि यो भत्काउन बाध्य भएको छ र यो हाम्रो रहरले होइन, हामीले आफ्नो अधिकार प्राप्तिको लागि हामीले चाहिँ यो काम गरेको हो।
यसरी आवेशमा आउनु भएन नि त, राम्रो कुरो गरेर चाहिँ गर्नु न, अनि भएन भने विकल्प।
तपाईँहरूको जुन विरोध
नि विरोध कार्यक्रमहरू साङ्केतिक रूपमा गर्ने गर्नु को
कोदाल दिइहाल, कोदाल दिइहाल, कोदाल कोदाल दिइहाल न, अरू कुरो छोडिदियो। यो कोदाल दियो, कोदाल दिइहाल, कोदाल दिइहाल।
तपाईँहरू लिएर जानु, तर यो सुन्नु, यो सुन्नु न,
कहाँबाट भने कोदाल दियो, म त ढाड भाँच्छ, पुलिस खोल्दिनँ म त, हेर पुलिसमा खोल्दिनँ, पुलिसको ढाड भाँच्छ, हेर यस्तै विचार हेर। तिमीहरू गल्ती गरेर म त यही ठ्याक्कै पुलिसलाई यस्तो हाल्यो भने
सुन्नु त्यस्तो कुरा नगर्नु।
म त उनीहरूलाई जाने पुलिस याद गर, तिमीलाई याद गर फेरि। म त हाल्यो भने यस्तो यस्तो हात यस्तो खुट्टा यस्तो यस्तो हालेर भाँच्छु फेरि।
नगर्नु न त्यस्तो।
म त थाहा छ, कोदाल दिइहाल, कोदाल दिइहाल।
उता चाहिँ लिनु न हौ,
आफूले आफूलाई गइहाल, तिमी आफूलाई गइहाल गइहाल, तिमी गइहाल गइहाल।
उसलाई लुच्चाएको छ, उसले के बोल्छ भनेर।
अनि फेरि कुनै हाल्नु जाऊ तिमीहरू, म त हाल्नु पर्ने तपाईँ हाल्छु, को तिमी हेर
सुन्नु, तपाईँहरूको साङ्केतिक रूपमा जे छ सरकारलाई दिने दबाबहरू आफ्नो तपाईँहरूको के अरे पत्राचार भइसकेको छ भने त्यो सो अनुसार गर्नु होइन।
यो सरकारले के गर्दैन, हेर हेर के गर्दैन उनीहरूले, के
सुन्नु न, अनि भत्काएर के हुन्छ त? झन्
उसले
भत्कायो भने
अहिले भोलि त तपाईँलाई आफैलाई असहज हुन्छ त,
मान्छे उसले के पनि गर्छ, सरकार के पनि गर्न सक्दैन, के गर्छ?
होइन, यहाँ सुन्नु न साई साहब, एउटा कुरो के हो भने हामीले यो यहाँ सुन्नुहुन्न कुरो
होइन त? हजुर हजुर, के मान्छे छ त यार, के हाल
अलिकति तानिदिनु न, पछाडि तानिदिनु।
फुटपाथ ठुलो राख्नु पर्यो
के लाग्छ तपाईँलाई, यो ठिकै हो भनेको?
होइन, यो त ठिक हो। यो माग चाहिँ जायजै माग हो,
जस अपाङ्गता मैत्री हुनुपर्छ।
हजुर हुनुपर्छ।
गायत्री दाहाल,
फेरि
गायत्री दाहाल।
जस्तो यो जुन आज यो संरचना भत्काउने कार्य भइरहेको छ, यो के को लागि गरिरहनु भएको छ?
यो भनेको अब पहिला अपाङ्ग मैत्री, खगेन्द्र अपाङ्ग मैत्री भनेरै बनिरहेको थियो, त्यो नै भत्काएर फेरि अवरोध त्यो पिल्लर राख्दैछन्। त्यो राखेपछि त अब फेरि बाटो बन्छ बन्छ त भन्छ, झनै अवरोध राखेपछि त हामी त बजारहरू नजाने, हस्पिटलहरू नजाने, स्कुल कलेजहरू नजाने, हामी के बाहिरै ननिस्किने, भित्रको भित्रै मात्रै निस्किने त। हामी यो सबभन्दा बढी त अपाङ्ग यो नारायणटारमै छ नि त, अपाङ्गको बाहुल्यता नै बढी भएको ठाउँमा त यस्तो गऱ्यो भने अन्त त कहाँ हुन्छ त? यो यहाँ मात्रै यो नारायणटार एरिया मात्रै होइन, सबैतिर नै भौतिक संरचना होस् भन्ने मागका साथ हामी अगाडि बढेका हौँ।
हजुरको परिचय बताइदिनुहोस् न, तपाईँको नाम भनिदिनुहोस् न।
हजुर, कृष्ण खड्का।
जस्तो हजुरहरूले यो जुन हजुर पनि कार्यक्रममा सहभागी हुनुभएको छ, के को लागि सहभागी हुनुभएको छ थोरै भनिदिनुहोस् न
हाम्रो लागि पनि एउटा हुवीलचियर मैत्री बाटो चाहियो। यसरी बाटोमा हिँड्दाखेरि अब हामी यस्तो अशक्त मान्छे अझै बढी तपाईँको दुर्घटना हुने सम्भावना बढी भएको भएर हामीलाई छुट्टै बाटो चाहियो भनेर।
भनेर यो गर्नुभएको।
हजुर।
हस्, धन्यवाद। अब नाम भनिदिनुहोस् न। अनि किन आज यो यस्तो भत्काउने कामहरू गर्दै हुनुहुन्छ किन?
अपाङ्ग मान्छे हाम्रो छैन, बाटो हिँड्न पनि हामीलाई गाह्रो होइन। अब हामीलाई त्यो अब न पसल जाने ठाउँ छ न कहीँ जान्छ, गाडी आएको आएको छ। अब हामीलाई एउटा सुरक्षित ठाउँ त हामीलाई पनि चाहियो नि त। त्यसै कारणले हामीलाई सरकारलाई जवाब दिनलाई यो बाटो भत्काएको।
तर अहिले त निर्माण कार्य हुँदैछ, हुन्थ्यो होला नि त केही समयपछि त। यो बाटो चाहिँ हुलचेयरयुक्त नहुँदाखेरि भनिदिनुहोस् न।
हजुर, अब कहिले त्यो अब ढलको छेउतिर गएर हामी बसिन्छ, अब कहिले गाडीको अलिकति ठक्कर लागेको पनि छ मलाई। मैले बौद्धमै मलाई खाल्टोमा हालिदिएको छ बसले। अब यो अपाङ्ग मान्छे छैन, अनि उनीहरू पछाडि हेरेर कुदाउँदाखेरि पेसेन्जर लाग्दाखेरि अनि हामीलाई त लाग्छ। अब हामीले टर्निङ त गर्नु पऱ्यो, गाडी बिच बिचबाट हामी कुद्नुपर्छ र हाम्रो लागि सेफ ठाउँ नभएको।
जस्तो अब यो अभियान जुन आज सञ्चालन गर्नुभयो, अहिले चाहिँ यो कहाँदेखिबाट कहाँसम्मको बाटोहरू जुन अपाङ्गता मैत्री होस् भन्नको लागि तपाईँहरू भत्काउँदै हुनुहुन्छ?
हामी त यो अब सकेसम्म नेपाल अधिराज्यभरि नै अपाङ्ग मैत्री होस् भन्न चाहन्छौँ। अब सुरुवात चाहिँ हाम्रो यो अब जोरपाटीदेखि सुरु गरेका छौँ र भोलिको दिनमा सबै नेपालभरि नै अधिराज्यभरि नै यो अपाङ्ग मैत्री होस् भन्ने हामी चाहन्छौँ।
हस्, धन्यवाद। जस्तो तपाईँको नाम भनिदिनुहोस् न। जस्तो यो अभियान चलाइरहनु भएको छ, के को लागि गरिरहनु भएको छ, कुन उद्देश्यले थोरै भनिदिनुहोस् न।
यो भएन, यो अपाङ्गै।
अपाङ्गता भएका व्यक्तिहरूको लागि आगमन चाहिँ सहज हुनु पर्यो भन्ने खास हाम्रो मेन उद्देश्य हो। सबै ठाउँमा एक्सेसिबिलिटी चाहिँ हुनु पर्यो अनि एक्सेसिबिलिटी चाहिँ हामीलाई धेरै गाह्रो बनाएको छ। सरकारले चाहिँ एक्सेसिबिलिटीमा ध्यान दिनु पर्यो भन्नु खोजेको खास चाहिँ।
जस्तो अब यो आजको अभियान कहाँदेखिबाट कसरी सुरु गर्नुभयो थोरै भनिदिनुहोस् न।
पहिले चाहिँ हामीले अब हरेक निकायहरूमा यसको सम्बन्धित निकाय मन्त्रालय समेत हामीले चिठी पठाएको छ र हरेक पटक हामीले छलफल गरेको छ र उहाँहरूको चाहिँ भोइस के छ भने उहाँले भनेको भनाइ चाहिँ सकारात्मक छ, तपाईँहरूले भनेको कुरा जायज हो, हामी त्यो गर्छौँ भन्ने कुरा छ। तर सडकमा चाहिँ त्यो कुरा भइरहेको छैन, त्यस कारणले हामी सडकमा उत्रिन बाध्य हो।
जस्तो कस्तो खालको असरहरू गरेको छ यो अपाङ्गता मैत्री नहुँदा, त्यसको बारेमा थोरै भनिदिनुहोस् न।
पटक पटक साथीहरू यहाँ यो बाटो हिँड्दाखेरि कतिचोटि चाहिँ हामीले साथीहरूलाई हुलचेयर साथीहरूलाई चाहिँ हामीले अर्थोपेडिक लगाएर भर्ना गरेको छ कि गाडीले त्यति गर्दैन, अब त बाटो यो फराकिलो बन्दैछ, राम्रो बन्दैछ भने झन् स्पिड के होला र हाम्रो हालत के होला? हामी पटक पटक हामी चाहिँ दुर्घटना भइराख्ने, हामी पटक पटक मरिराख्ने। सरकारले चाहिँ के गर्छ त्यसलाई चाहिँ? यत्रो ट्याक्स उठाउँछ, यत्रो कर उठाउँछ सरकारले, एउटा फुटपाथ बनाउन सक्दैन। यो ठाउँमा बनाउँदैन भने गाउँठाउँमा कस्तो होला अपाङ्गता भएको व्यक्तिको हालत?
जस्तो यो त गोकर्णेश्वर नगरपालिका अन्तर्गत पर्छ होइन, तपाईँले त्यो गोकर्णेश्वर नगरपालिकामा रहेका जस्तो मुख्य व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ आफ्नो आवाजहरू प्रस्तुत गर्नुभएको छ कि छैन?
हामीले गोकर्णेश्वर नगरपालिकाले हामीले पत्राचार गरेको छ, छलफल गरेको छ। उहाँहरूले चाहिँ के भन्नुभएको छ, हामीले यो काम गर्ने होइन, यो ठेक्का अरू नै हुन्छ, प्रोसेस अरू नै हुन्छ, तर तपाईँहरूले यदि मानेन भनेदेखि तपाईँहरूले सडकमा जानुहोस्, भत्काउनुहोस् भनेर छ।
जस्तो आज्ञा अनुसारै गर्नुभयो हो?
एकदम हो।
जस्तो यो सडकमा आएर नै समाधान होला त?
अब हेरौँ अब के हुन्छ, भएन भने अब हामी यो चरममा लाग्छौँ। हामी फेरि
जुन आज चाहिँ कहाँदेखि चाहिँ गर्नुभयो?
हामीले आज चाहिँ अब यही हो पेटीहरू भत्काउने होइन, साँगुरो पेटीहरू भत्काउने,
जोरपाटी नारायणटार भन्नु न।
त्यो हामीले चाहिँ अहिले जोरपाटी नारायणटारको सडक पेटीहरू भत्काउँदैछौँ होइन। र केही बेर चाहिँ हामी कोर्ट सभा गरेर अहिले एकछिन हामी अवरुद्ध पनि गर्छौँ, गाडी अवरुद्ध पनि गर्छौँ।
हस्, धन्यवाद।
हजुर कता हुनुहुन्छ भन्नु त, म यता छेउपट्टि छु म। अझ अगाडि अलिकति अगाडि आउनुभयो।
हाम्रो अपाङ्ग मैत्री।
भत्काउ भत्काउ